सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज इन्टरनेट अनलाइन मोबाइल र लम्की एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी बिन्दु चन्द र नवराज पनेरुको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
कैलालीमा प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत 3 वर्षमा करोडौं बजेट सकिए पनि अपेक्षाकृत उपलब्धि भएन। यान्त्रिकरण गर्दै उत्पादकत्व बढाउने लक्ष्य अधुरै। संघीय संरचनामा योजना कार्यान्वयन गर्नै मुस्किल।
सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयले खोलेका टेन्डरमा आवश्यक भन्दा पनि मनपरी रूपमा उपकरण माग। सेती अञ्चल अस्पतालमा सुविधायुक्त CD4 machine भए पनि आर्थिक लोभमा फेरि खरिद गर्ने तयारी।
राजनैतिक हस्तक्षेपका कारण धनगढ़ीको जनता राष्ट्रिय माध्यमिक विद्यालय धराशयी बन्दै। आन्तरिक खिचातानीका कारण 7 महिनादेखि विद्यालयले रिक्त दरबन्दीमा शिक्षक पाएन।
र पर्यटन प्रवर्धनका लागि सुदूरपश्चिममा पहिलो पटक 2 दिने साइकल यात्रा शुरू। धनगढ़ीदेखि शुरू भएको यात्रा कञ्चनपुर पुग्यो। आन्तरिक पर्यटकहरूको संख्या बढाउने अपेक्षा।
होली हो, आयो होली, आयो होली, मिरिन्डा खोली। मिरिन्डा साथी भाइ मस्ती गर्छन् मिरिन्डा खोली। घुट घुट पिउँछन् मिरिन्डा खोली, खेल्छन् सँगै होली। परिवार होस् या साथी भाइ, गरौँ मजा मस्ती ठट्टा है मिरिन्डा खोली। मिरिन्डा खोली खेलौँ होली। 2.25 लिटर मिरिन्डाको साथमा पाउनुहोस् एक प्याकेट होली कलर सित्तैमा। Happy Holi from Mirinda.
भाइ जापान जाने भन्छ, अनि बहिनीको चाहिँ स्कुल लेभलको ट्युसन क्लास, जापानिज क्लास र स्कुल लेभलको ट्युसन क्लास एउटै ठाउँमा खोजेको, कहाँ पो जाने होला?
ल बहिनीलाई थाहा छैन, हाम्रै सहर धनगढी हसनपुर पिपल चौतारामा समृद्धि ट्युटोरियल ट्युसन सेन्टर खुलेको छ नि, त्यही जाउँ न।
Korean and Japanese language class 1 देखि 10 सम्मका विद्यार्थीहरूलाई सबै विषयको सस्तो दरमा ट्युसन पढाइन्छ। प्रत्येक हप्ता कक्षा टेस्टको व्यवस्था भएको, उत्कृष्ट विद्यार्थीलाई उचित पुरस्कारको व्यवस्था भएको, ट्युसन शुल्क रु 800 मात्र, 100% पास हुने ग्यारेन्टी, फेल भए ट्युसन फी फिर्ता। Samruddhi tutorial tuition centre and technology, Dhangadhi 5, Hasanpur, Pipal Chautara.
Mobile 9812685301 र 9824660199।
त्यसै गरी हाम्रो यहाँ +2 देखि ब्याचलर लेभलसम्मका ट्युसन कक्षाहरू सञ्चालनमा रहेको जानकारी गराउँदछौँ।
साथै चैत्रबाट ब्रिज कोर्स कक्षा सञ्चालन हुने बेहोरा सबैलाई सहर्ष जानकारी गराइन्छ।
दिनेश खबर अब विस्तारमा। बझाङ जिल्लाको बुंगल नगरपालिका बिजगडामा कार्यकर्ता भेटघाट र महिला दिवस कार्यक्रममा जाने क्रममा अपहरित भएकी सांसद देवकी मल्ल अपहरण मुक्त भएकी छन्। 10-12 जना विप्लव कार्यकर्ताहरू एकाएक बागथला बिजगडा सड़क खण्डको पाउटारमा तपाईसँग काम छ, गाडीबाट झर्नुहोस् भनेर 4-5 घण्टा उनीहरूले आफ्नो नियन्त्रणमा लिएर छोडेको सांसद मल्लले बताउनुभयो। मल्लले आफूलाई सत्तापक्ष भएकाले निर्मला हत्याकाण्ड लगायतका घटनामा सरकार आफै संलग्न भएर सत्ताको दुरूपयोग गरिरहेको भन्दै देशको समसामयिक राजनैतिक विषयमा कुराकानी गरेको र विप्लवका पक्षमा लाग्न आग्रह गरी बिना शर्त छोडेको समेत उहाँले बताउनुभयो। विप्लव समूहले भने विज्ञप्ति निकाल्दै आफूहरूले अपहरण नगरेको जिकिर गरेको छ। यस्तै कैलालीमा अपहरण परेको भनी प्रहरीलाई झुट्टा सूचना दिने एकजना पक्राउ परेका छन्। धनगढ़ी उपमहानगरपालिका वडा नम्बर 5 घर भई वडा नम्बर 1 स्थित आरम्भ फेन्सी पसलका संचालक तथा सेत्यञ्चल अस्पतालका खरिदार जगत बहादुर सिंहलाई प्रहरीले पक्राउ गरेको हो। आफू अपहरणमा परेको भनी भारतीय नम्बरबाट घरका सदस्यलाई फोन गरी फिरौतीमा सिंहले 15 लाख माग गरेका थिए। घटनाबारे खोज तलास गर्दा सिंहले गरेको नम्बरको लोकेशन भारतको पञ्जाबमा देखिएको थियो। सिंहलाई हिजो नै सम्पर्कमा ल्याएर सोधपुछ गर्दा अपहरण परेको भनी घर परिवारका सदस्यलाई झुटा सूचना दिएको खुलेको हो। धनगढ़ीका स्थानीय व्यापारीसँग ऋण कर्जा लिएको र सो ऋण कर्जा बापत अनादर चेक दिएको हुँदा अनादर चेकका कारण कारवाही हुने डर त्रासका कारण भारत पञ्जाबको लुधियाना गई अपहरणको नाटक गरेको सिंहले पनि प्रहरी समक्ष स्वीकार गरेका छन्। भारतीय नम्बरबाट घरमा फोन गरी आफू अपहरणमा परेको र अपहरण मुक्त हुन 10-12 लाख आवश्यक परेकाले आफ्नो खातामा पठाइदिन भनी घर परिवारका सदस्यलाई फोन गरेको सिंहले स्वीकार गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक आभूषण तिमल्सिनाले जानकारी दिनुभयो।
सुदूरपश्चिम प्रदेशको सामाजिक मन्त्रालयले औषधि र उपकरण खरिदका लागि आह्वान गरेको टेन्डरमा मिलेमतोको आशंका गरिएका बेला टेन्डर खोलिएको उपकरण पनि मनपरी रूपमा छनौट गरिएको पाइएको छ। सुदूरपश्चिममा स्वास्थ्य उपचार सेवा दिनका लागि आवश्यक पर्ने उपकरण भन्दा पनि आफ्नो सेटिङ अनुसारका उपकरण खरिदका लागि टेन्डर खोलिएको पाइएको हो। झण्डै आधा करोड़ मूल्य पर्ने CD4 machine Seti अञ्चल अस्पतालमा रहेको छ। यसले HIV संक्रमितहरूको प्रतीक्षात्मक अवस्थाको बारेमा सूक्ष्म परीक्षण गर्ने गरिएको छ। तर भएकै यो उपकरण फेरि किन्नका लागि टेन्डर खोलिएको छ। टेन्डर 2 दिनभित्र खुल्ने तयारी भएका बेला सामाजिक विकास मन्त्रालयले सेटिङमा आर्थिक लाभ लिनका लागि टेन्डर आह्वान गरेको आपूर्तिकर्ताहरूको आरोप रहेको छ। सुनौ सहकर्मी सीताराम ओझाको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले औषधि र उपकरण खरिदको जिम्मा चाहेको आपूर्तिकर्तालाई दिनका लागि वस्तु अनुसार नदिएर प्याकेजमा दिँदै मिलोमतोको आशंका गरिएका बेला आह्वान गरिएका टेन्डर पनि आवश्यकता भन्दा पनि स्वार्थका लागि गरिएको पाइएको छ। औषधि र उपकरणका लागि खोलिएका फरक फरक टेन्डरमा सार्वजनिक खरिद ऐनमा भएको व्यवस्थालाई फरक रूपमा उल्लेख गरेर लाखौं रकम कुम्ल्याउने चलखेल भइरहेकै बेला स्वास्थ्य सेवा दिनका लागि भन्दा पनि आर्थिक फाइदा हुने गरी टेन्डर खोलिएको पाइएको छ। सेती अञ्चल अस्पतालमा आधुनिक सुविधायुक्त CD4 मेसिनले HIV संक्रमितको स्वास्थ्य अवस्थाको चेक जाँच भइरहेका बेला फेरि सोही उपकरण किन्ने तयारी सामाजिक विकास मन्त्रालयले गरेको छ। विभिन्न उपकरण अभाव भएकै बेला केही समयदेखि बिग्रेको सो मसिन सामान्य खर्च गरेर पनि मर्मत हुन सक्ने अवस्था हुँदाहुँदै पनि मन्त्रालयले भने झण्डै आधा करोड़ मूल्य पर्ने मेसिन खरिदको तयारी गरेको हो। सेती अञ्चल अस्पतालका ल्याब इन्चार्ज रमेश शाही।
CD4 को चाहिँ फ्याक्स क्यालिबर मेसिन छ। त्यो मेसिन चाहिँ नेपालमा अब सेन्ट्रल ल्याब पछि यहाँ मात्र छ, किनभने यहाँको अलि धेरै HIV पेसेन्टहरू भएको हुनाले तिनीहरूको चाहिँ CD4 count भनेको चाहिँ तिनीहरूको इम्युनिटी हेर्ने पनि हो। यसले चाहिँ त्यो इम्युनिटी हेरेर चाहिँ पेसेन्टको त्यसपछि मेडिसिनहरू चलाउने गर्ने हो। त्यो मेसिन धेरै राम्रो मेसिन हो। हाम्रो चाहिँ यो BD fax calibre भनेको चाहिँ धेरै महँगो मेसिन हो, यो राम्रो मेसिन हो। यसले चाहिँ भनौँ न अब अरू अरू सानसानो मेसिन भन्दा अलि एडभान्स टेक्नोलोजीको मेसिन हो। यसले चाहिँ रिपोर्ट पनि छिटो एकचोटिमा हामी लगभग 80-90 जनाको पनि टेस्ट चाहिँ गर्न सकिन्छ।
सार्वजनिक खरिद ऐनले वैकल्पिक रूपमा उल्लेख गरेका बुँदालाई टेन्डरमा समावेश गरेर मिलोमतो गरिएको अवस्थामा उपकरणहरूमा पनि चाहिने भन्दा पनि आर्थिक फाइदा हुने उपकरण खरिद भइरहेका छन्। सेती अञ्चल अस्पतालले आवश्यक उपकरणको सूची बनाएर सामाजिक विकास मन्त्रालयमा बुझाएको थियो। तर ती सूचीहरूमा भएका र माग गरिएका उपकरण भन्दा पनि मनलाग्दो रूपमा उपकरण मन्त्रालयले किन्न लागेको छ। सेती अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डे।
राम्रो मेसिन हामीसँग धेरै छ, पहिलेदेखिको राम्रो मेसिन मर्मत गर्न पाए अझै राम्रो हुन्छ। हामीसँग भएको चिजलाई रिपेयर गरेर बनायो भने अझै पनि राम्रो हुन्थ्यो। त्योभन्दा अर्को पनि त्यही क्वालिटीको हो भने त नराम्रो छैन, हाम्रो राम्रै छ। माग गरेको चाहिँ होइन खै अब के भइरहेको छ मलाई पनि त्यति राम्रो थाहा भएन। हाम्रो आवश्यकता अरू पनि छन्, धेरै छन्। त्यस्तो आवश्यकता के के छ भनेर हामीले पहिला धेरैचोटि पत्रचार गरेर पठाइसकेको कागज पनि हामीसँग रेकर्डमा छ। हामीले हाम्रो लिस्ट बनाएर पठाएको छौँ, पहिलेदेखि विभिन्न समय पठाएका हौँ। त्यस्ता त्यति सामानहरूमा आउनेलाई त्यति पहल भएको देखिएन।
आर्थिक अनियमितता, चलखेल र सेटिङमा औषधि र उपकरण खरिदका लागि टेन्डर आह्वान गरिएको अवस्था भए पनि सामाजिक विकास मन्त्रालय भने आफ्नो बचाउ गरिरहेको छ। CD4 machine बिग्रेमा सेवा प्रभावित हुने अवस्था नआउन दिनका लागि अर्को मेसिन खरिद गर्न लागेको मन्त्रालयको तर्क छ। मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्की।
अहिले बिग्रिन सक्छ होइन, सेवा रोकिन सक्छ नि त। किनभने अब अहिले त्यही त हो नि, हामी भोलि लाइन एउटै मेसिनलाई मात्रै हेर्दाखेरि त बिग्रिन्छ नि त। स्टक पनि राख्नु पर्यो, बिग्रिए सेवा अवरुद्ध नहोस् र हाम्रो लक्ष्य हो कि त्यसमा स्टक त राख्नु पर्यो नि, भनेको पैसा कम परेको समस्या हो नि त।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि सीताराम ओझा, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
बालिका हौँ हामी, हेर हाम्रो आफ्नै शान छ, दाजुभाइ सँगसँगै अघि बढ्ने मन छ। शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न देऊ, छोरा छोरी बराबरी मान्न थालिदेऊ। हामी पनि अघि बढी देश हाँक्न सक्छौँ, रूढिवादी परम्परा आजै तोड्न सक्छौँ। हाम्रो लक्ष्य हामी आफै कोर्न पाउनुपर्छ, बालविवाहको कुचक्रलाई अब रोक्नुपर्छ, बालविवाहको कुचक्रलाई अब रोक्नुपर्छ। हामी सबै लागौँ, बालविवाह अन्त्य गरौँ।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रामा सहभागी बनौं। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले हिन्दू राष्ट्र पुनर्स्थापना, राष्ट्रिय अखण्डताको रक्षा, भ्रष्टाचार नियन्त्रण, सुशासन र समृद्धिका लागि जनमत संग्रह गर्ने उद्देश्य सहित यही फागुन 15 गतेदेखि मेचीबाट सुरु भएको राप्रपा मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा यही फागुन 24 गते चिसापानी हुँदै महेन्द्रनगर पुग्ने कार्यक्रम रहेको छ। उक्त दिन निम्न स्थानमा आमसभा हुने भएकाले सम्पूर्ण जनसमुदायलाई उपस्थितिका लागि अनुरोध गर्दछौं। कैलालीको लम्कीमा बिहान 11 बजे, अत्तरियामा दिउँसो 1 बजे, साथै स्वाभिमान यात्रा फागुन 25 गते बेलौरी हुँदै धनगढी आइपुग्ने र बिहान 10 बजे पार्क मोडमा कोण सभा र 12 बजे हसुलियामा आमसभा तथा 25 गते नै दिउँसो 2 बजे टिकापुरमा समेत आमसभा गर्ने कार्यक्रम रहेकाले उपस्थितिका लागि अनुरोध गर्दछौं। आयोजक राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति कैलाली।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। राजनीतिक हस्तक्षेप बढ्दै गएपछि धनगढी उपमहानगरपालिका वडा नम्बर 13 मा रहेको जनता राष्ट्रिय माध्यमिक विद्यालय धराशायी बन्दै गएको छ। विद्यालयमा बढेको राजनीतिक हस्तक्षेपकै कारण प्राथमिक तहमा रिक्त रहेको शिक्षक दरबन्दी 7 महिनादेखि पूर्ति हुन सकेको छैन। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, अन्य पदाधिकारी, जनप्रतिनिधि र शिक्षकहरूबीच स्वार्थ नमिलेकै कारण शिक्षक दरबन्दी 7 महिनादेखि रिक्त रहेको छ। विद्यालयलाई अंग्रेजी र नेपाली विषयको शिक्षक आवश्यक भए पनि स्वार्थ बाँझिएकै कारण आवश्यकता अनुसारको शिक्षक भर्ना गर्ने प्रक्रिया समेत अगाडि बढेको छैन। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
धनगढीको जनता राष्ट्रिय आधारभूत विद्यालयको प्राथमिक तहमा स्वीकृत दरबन्दीमा कार्यरत शिक्षक अप्सरा घिमिरे गत भदौमा सरुवा भएर गएपछि उक्त स्थानमा कसलाई ल्याउने भन्ने विषयमा विद्यालय व्यवस्थापन समिति, जनप्रतिनिधि र शिक्षकहरूबीच कुरा नमिलेपछि अहिलेसम्म पदपूर्ति हुन सकेको छैन। 5 कक्षासम्म विषयगत शिक्षक नहुने भए पनि 6 देखि 10 कक्षासम्म अंग्रेजी र नेपाली शिक्षकको आवश्यकता रहेको विद्यालयले जनाएको छ। प्रावि तहका शिक्षक भए पनि उनीहरूले 10 सम्म नै पढाउने गरेका छन्। अहिले निजी स्रोतका शिक्षक गणेश लोहारले अंग्रेजी विषय अध्यापन गराइरहे पनि उहाँको डिबी परेकाले छिट्टै अमेरिका जाने हुँदा विद्यालयलाई तत्काल अंग्रेजी शिक्षकको आवश्यकता छ। तर विद्यालय व्यवस्थापन समिति र जनप्रतिनिधिले प्रधानाध्यापकलाई रकमको बार्गेनिङ गर्न निर्देशन दिँदै बढी दिनेलाई भर्ना गर्ने तयारी गरिरहेका हुन्। विद्यालयका प्रधानाध्यापक सुरेन्द्र कुमार ठाकुर।
आवश्यकता त अंग्रेजीकै हो, इंग्लिशको मात्र होइन कि नेपालीको पनि हो, साइन्सको पनि छ। हामीलाई 3-4 चारवटा विषयको चाहिँ त्यहाँ चाहिन्छ, इकोनोमिक्सको पनि छ। इङ्ग्लिस त चाहिँ निमावि माविमा हाम्रो गणेश बहादुर लोहारले पढाइराख्नु भएको छ। अब उहाँको डिबी परेको हुनाले सबैको चाहना के हो भने भोलि गइहाल्छ भनेर इङ्ग्लिस राखो भने मात्र हो। मैले त्यो हिसाबले ल ठिक छ, इङ्ग्लिसै ल्याउने भए समितिलाई मैले त्यो पनि भने, सुरुमै भने इङ्ग्लिस।
प्राथमिक तहको रिक्त दरबन्दीमा अन्यत्रबाट सरुवा भई आउने इच्छा जनाउँदै 21 जना शिक्षकले विद्यालयमा निवेदन दर्ता गरिसकेका छन्। तर कुरा नमिलेकै कारण सरुवाको सहमति दिइएको छैन। शिक्षक पदपूर्तिकै लागि 7 महिनाको अवधिमा 22 पटक विद्यालय व्यवस्थापन समितिको बैठक बस्दा समेत सहमति नजुटेपछि बसेको स्टाफ बैठकले निमावि र मावि तहका लागि अंग्रेजी र नेपाली विषयको योग्य शिक्षक आवश्यक रहेको उल्लेख गर्दै पदपूर्तिका लागि सम्बन्धित निकायमा पहल गर्ने निर्णय गरेका छन्। निवेदन दिनेहरूमा समेत केही शिक्षक अंग्रेजी र नेपाली विषयका छन्। तीमध्ये योग्य शिक्षक छनौट गरी अतिरिक्त सुविधा दिँदै सहजै निमावि र माविसम्मको अंग्रेजी विषय अध्यापन गर्न सकिनेतर्फ विद्यालयका शिक्षकहरूले लबिङ गरे पनि नसकिएको बताएका छन्। तर विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्णानन्द गिरीको दावी भने यस्तो छ।
मैले मेजर इङ्ग्लिस नै भनेर कुरा गरेको थिएँ होइन, अनि त्यहाँ सबैले सोध्या हुन्छ, अब अरू अरू समितिलाई पनि सोध्या हुन्छ होइन, मेजर इङ्ग्लिस नै राख्ने भन्ने मेरो अडान हो। यो वडा अध्यक्ष अनि एउटा पदम भट्ट छन् होइन, तिनी समितिबाटै नमिलेर आज स्थगित गर्ने स्थगित गर्ने भन्दा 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 भन्दै अब लास्टमा थकेर मैले चाहिँ स्थानीयलाई नै अब सबभन्दा सहयोगदाता नै अब भया हुनाले अब ल ठिक छ भनेर चाहिँ त्यसो भनेको गरेको हजुर मैले।
विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, जनप्रतिनिधि र शिक्षकहरूबीच आपसी स्वार्थ नमिलेपछि समस्या बढ्दै गएको छ भने आर्थिक लेनदेन गर्नेलाई मात्र ल्याउने दाउमा लागेपछि विद्यालयले आवश्यकता अनुसारको शिक्षक पाउन सकेको छैन। शिक्षक नियुक्तिमा विवाद भएपछि जिल्ला प्रशासन कार्यालय कैलालीमा समेत उजुरी परेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
सुदूरपश्चिममा पनि 109औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। सो अवसरमा सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयको आयोजनामा ट्राफिक चौराहादेखि मन्त्रालयसम्म र्याली निकालिएको थियो। र्यालीमा महिला अधिकारको क्षेत्रमा काम गर्ने संघ संस्था, मन्त्रालयका कर्मचारी तथा विद्यार्थीको समेत सहभागिता रहेको थियो। दिवसकै अवसरमा सामाजिक विकास मन्त्रालयले सरोकारवालासँग लैंगिक हिंसा विरूद्ध प्राज्ञिक बहसको समेत आयोजना गरेको छ। धनगढ़ी उपमहानगरपालिका वडा नम्बर 4 को भगवती टोलमा पनि नारी दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। भगवती आमा समूह र एसिका नेपालको आयोजनामा महिला दिवस मनाइएको हो। महिला दिवसको अवसरमा नाचगानका साथ सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको भगवती आमा समूहकी अध्यक्ष मीना पनरूले जानकारी दिनुभयो। यस्तै नारी दिवसकै अवसरमा फुलबारीमा महिला सशक्तिकरण उत्सव आयोजना गरिएको छ। मर्सीको नेपालको सहकार्यमा कैलाली जिल्ला फुटबल संघले उत्सव आयोजना गरेको हो। उत्सव अन्तर्गत मैत्रीपूर्ण महिला फुटबल प्रतियोगिता आयोजना गरिएको हो। धनगढ़ी उपमहानगरपालिका र घोडाघोडी नगरपालिकाका बीच मैत्रीपूर्ण फुटबल प्रतियोगिता भएको थियो। मैत्रीपूर्ण खेल धनगढ़ी उपमहानगरपालिकाले 1-0 ले जितेको छ। कार्यक्रमको उद्घाटन सुदूरपश्चिम प्रदेशकी प्रदेशसभा सदस्य सुशीला बुढाथोकीले गर्नुभएको थियो। यस्तै धनगढ़ी उपमहानगरपालिका वडा नम्बर 15 फुलबारीमा पनि अन्तर्राष्ट्रिय महिला दिवस मनाइएको छ। यस्तै कैलालीको देवकलियामा एक घरमा आगलागी भएको छ। इलाका प्रहरी कार्यालय सुखडका अनुसार घोडाघोडी नगरपालिका वडा नम्बर 5 देवकलियाका महेश महताराको घरमा आगो लागेको हो। उनको घरमा आगलागी भएपछि 1,92,000 बराबरको क्षति भएको अनुमान गरिएको छ। आगलागी हुँदा घरमा रहेको खाद्यान्न र लत्ता कपडा जलेर नष्ट भएका छन्। आगो घोडाघोडी नगरपालिकाको दमकलको सहायताले प्रहरीले नियन्त्रणमा लिएको छ।
कैलाली जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 3 वर्षमा करोडौं बजेट खर्च भए पनि अपेक्षाकृत रूपमा उपलब्धि हासिल गर्न सकिएको छैन। जिल्लामा परियोजना अन्तर्गत चालू अवस्थामा रहेको सुपर जोन, जोन ब्लक र पकेट कार्यक्रमहरू प्रभावकारी हुन नसकेका हुन्। परियोजनाको वर्षेनी बजेट घट्दै गएपछि यान्त्रिकरण गर्दै उत्पादकत्व बढाउने लक्ष्यमा धक्का लागेको छ। झण्डै 3 वर्ष अगाडि कैलालीबाटै विजयी सांसद गौरी शंकर थारू कृषि मन्त्री भएको समयमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कैलालीको उदासीपुरमा भव्यताका साथ प्रधानमन्त्री कृषि परियोजनाको उद्घाटन गर्नुभएको थियो। तर परियोजनामा प्रधानमन्त्रीको नाम जोडेर कृषिको सबैभन्दा ठूलो कार्यक्रम बनाइएको छ। उपलब्धि भने बजेट खर्चको अवस्था अनुसार नभएको हो। सुनौ यसै विषयमा सहकर्मी नवराज पनेरुले तयार पारेको साप्ताहिक स्तम्भ कृषि खबर।
नमस्कार, साप्ताहिक स्तम्भ कृषि खबरमा स्वागत छ। म नवराज पनेरु। कैलालीमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 3 वर्षमा करोडौं बजेट सकिए पनि अपेक्षाकृत उपलब्धि नभएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कैलाली जिल्लामा झण्डै 3 वर्ष अगाडि लागू भएको गहुँ बालीको सुपरजोन कार्यक्रम पनि प्रभावकारी हुन सकेको छैन। परियोजना अन्तर्गत छनौटमा परेको जिल्लाको साबिकको मध्य क्षेत्रका गाविसहरू पहलवानपुर, उदासीपुर, बसौटी र मसुरिया गाविस क्षेत्रको 1000 हेक्टरमा गहुँ बालीको सुपरजोन कार्यक्रम लागू भएको थियो। तर परियोजनाले 2 वर्षसम्म अपेक्षाकृत रूपमा लक्ष्य पूरा गर्न सकेको छैन। 2 वर्षको अवधिमा मसुरियामा 2वटा कस्टम हायरिङ सेन्टर र एक पोस्ट हार्भेस्ट सेन्टर अन्तर्गत मिल शुरू गरिएको छ, तर त्यसबाट पनि किसानहरूले फाइदा लिन सकेका छैनन्। परियोजना अन्तर्गत नै 3 वर्षमा झण्डै 16 करोड़ बजेट सकिएको छ, तर यान्त्रिकरण गर्दै उत्पादकत्व बढाउने लक्ष्य पनि अधुरै रहेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कैलालीमा लागू भएको गहुँ बालीको सुपरजोन कार्यक्रमका वरिष्ठ कृषि विकास अधिकृत गोविन्द जोशी।
गहुँमा चाहिँ खास अब मेकानाइजेसनमा गर्न खोजेको, यान्त्रिकरणमा हैन, विशेष गरेर है, उत्पादकत्व वृद्धि गर्न खोजेको दुईटा कुरा। अर्को कुरा गहुँको उत्पादन जो हुन्छ हामीले चाहिँ औद्योगिकरणसँग जोड्न खोजेको उद्योग धन्दासँग हैन, ती कुराहरू हुन्। अब त्यसमा के कति भयो भनेर उत्पादन चाहिँ हाम्रो बढेको छ पहिलाको भन्दा हैन, उत्पादकत्व बढेको छ हैन। हाम्रो चाहिँ हरेक वर्ष 10-15% को हिसाबले बढिरहेको छ। अहिले चाहिँ पहिलाको भन्दा अब 20% जति बढाएको छ भनौँ न, त्यो चाहिँ अब हामी प्रयास गरिरहेको छौँ।
कैलाली जिल्लामा परियोजना अन्तर्गत गत आर्थिक वर्षदेखि तेलहनको जोन कार्यक्रम पनि लागू गरिएको छ। घोडाघोडी नगरपालिका वडा नम्बर 1 देखि 9, भजनी नगरपालिकाको वडा नम्बर 2, 6 र 8, जोशीपुर गाउँपालिकाको 1 देखि 4 र 6 वडा नम्बर, जानकी गाउँपालिकाको 4 र 7 गरी 19वटा वडाको 1000 बढी हेक्टरमा तेलहन कार्यक्रम पनि लागू गरिएको छ। तेलहन जोन कार्यक्रम अन्तर्गत पहिलो वर्ष 69 लाख बजेट विनियोजन भएको थियो भने यो वर्ष 1 करोड़ 74 लाख बजेट विनियोजन गरिएको छ। कार्यक्रमको उद्देश्य र अहिलेसम्मको उपलब्धि बताउँदै जोन कार्यक्रमका निमित्त वरिष्ठ कृषि विकास अधिकृत टिकेन्द्र कुस्मी।
तेलहन बालीसँग सम्बन्धितहरू कामहरू भनेको छन्। तेलहन बालीमा तोरी भयो। लक्ष्य भनेको त्यही अब उत्पादन उत्पादकत्व वृद्धि गर्ने होइन, अलिकति व्यवसायीकरण गर्ने अनि यान्त्रिकरण गर्ने।
धानको ब्लक र 55 वटा पकेट कार्यक्रम पनि चालू अवस्थामा रहेका छन्। कृषक समूह, सहकारी संस्था र कृषि उद्यमी मार्फत सञ्चालन भइरहेको सो कार्यक्रम अन्तर्गत परियोजनाले उन्नत बीउ बिजन, मलखाद, सिंचाई, कृषि यन्त्र, माटो परीक्षण, प्रशोधन केन्द्र स्थापना एवं सञ्चालन लगायतमा सहयोग गर्ने लक्ष्य राखेको थियो। परियोजना अन्तर्गत आएको बजेटको समेत सही सदुपयोग हुन नसकेको गुनासो भने बढ्दै गएको छ। सो कुरा सम्बन्धित निकायलाई पनि लागेको छ। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको कृषि महाशाखा प्रमुख यज्ञराज जोशी।
र खरोचका साथ यो कार्यक्रम आएको हो र यो अहिले तेस्रो वर्षमा दौडिरहेछ। तीनटा वर्ष नै मलाई कस्तो लाग्छ भन्दाखेरिमा बिल्कुल यो संक्रमण कालमै दौडिरहेछ कि यो तेस्रो वर्ष भए तापनि।
परियोजना लागू भइसकेपछि परियोजनाले गति लिने क्रममा संघीय सरकारको अभ्यास भएपछि परियोजनाको काम प्रभावकारी नभएको हो। स्थानीय तहहरू गठन भएसँगै परियोजना अन्तर्गत पकेट र ब्लकको काम स्थानीय तहकै कृषि शाखालाई दिइएको थियो। तर प्रदेश सरकार आएपछि फेरि उक्त कार्यक्रम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको जिम्मा दिइएको छ। योजना कार्यान्वयन गर्ने निकाय नै बेला बेला फेरिन थालेपछि परियोजनाको उद्देश्य पूरा हुन नसकेको हो। फेरि प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका कृषि महाशाखा प्रमुख जोशी।
त्यो अब्जेक्टिभ मिट गर्नलाई मलाई लाग्छ यो 2 वर्षको दौरानमा आशावादी हुनुपर्ने देख्दिनँ, तर सन्तोषजनक रूपमा छ। आखिर पैसा आयो गयो त खेतमै गयो, किसानको घरमा गएको छ, एउटा समूहलाई गएको छ, सहकारीलाई गएको छ। अब त्यसको प्रभावकारिता के कस्तो रह्यो, कसले त्यसको विश्लेषण गर्ने, कसले यसको मापन गर्ने भन्ने कुरोहरू 2-3 वर्ष अलमलमै रहेको देख्छु मैले चाहिँ।
कृषिमा आधारित अर्थतन्त्रबाट व्यावसायिक कृषिजन्य उद्योग स्थापना गरी मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउन यो कार्यक्रम लागू गरिएको हो। तर बजेट खर्च अनुसार उपलब्धि हासिल हुन नसक्दा परियोजनामा अनियमितता मोलाएको त छैन भन्ने आशंका बढ्न थालेको छ। हवस् त, साप्ताहिक स्तम्भ कृषि खबर सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौ। नमस्कार।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो। सूचना। स्तरीय सेवा हाम्रो चाहना, सुरक्षित यात्रा हाम्रो कामना भन्ने मूल नाराका साथ सुदूरपश्चिम यातायात व्यवसायी संघ धनगढी कैलालीद्वारा यही मिति 2075 फाल्गुन 20 गतेदेखि धनगढी बाजुरा मार्तडी रूटमा स्तरीय LP 48 model खप्तर डिलक्स गाडी सञ्चालन भइरहेको बेहोरा सम्पूर्ण यात्रु महानुभावहरूलाई यसै सूचनाद्वारा सहर्ष जानकारी गराइन्छ।
बस छुट्ने समय धनगढीबाट बेलुका 4 बजे। हाम्रा सेवाहरू: मोबाइल चार्जर प्रत्येक सिटमा, पानीको व्यवस्था, हिटरको सुविधा, पंखाको सुविधा। सुदूरपश्चिम यातायात परिवार धनगढी कैलाली। सम्पर्क नम्बर 091521252।
मृगौला, पिसाब नली, पिसाब थैलीमा पत्थरी भएका तथा प्रोस्टेट ग्रन्थीबाट ग्रसित बिरामीहरूका लागि खुसीको खबर।
राष्ट्रिय मृगौला उपचार केन्द्र तथा नेसनल अस्पताल काठमाडौँका वरिष्ठ मृगौला तथा मूत्ररोग विशेषज्ञ डाक्टर अर्चन शमशेर राणा, MBBS, MPS, MD, nephrologist यही फागुन 25 गते शनिबार Nisarga hospital and research centre प्राली धनगढीमा चेक जाँच उपचार गरिने हुँदा विशेषज्ञ सेवाको लाभ लिनुहुन अनुरोध गरिन्छ।
हाम्रा सेवाहरू: मृगौलाको पत्थरी, मूत्रनली, मूत्रथैलीको पत्थरीको सफल उपचार,
प्रोस्टेट ग्रन्थीका कारणले पिसाबको धार मसिनो हुने, छिनछिनमा पिसाब लाग्ने, धेरै पटक पिसाब लाग्ने समस्याको सफल उपचार, मधुमेह, सुगर, रक्तचाप, ब्लड प्रेसरको मृगौलामा हुने असर सम्बन्धी उपचार तथा परामर्श,
मृगौलाको रोग तथा डायलाइसिस सम्बन्धी उपचार र परामर्श।
सम्पर्क Nisarga hospital and research centre प्राली धनगढी 5 कैलाली। फोन नम्बर 091526681। समयमै उपचार गरेर दीर्घकालीन रोगबाट बचौँ र बचाउँ।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। पर्यटन प्रवर्धनका लागि कैलालीदेखि कञ्चनपुरको साइकल यात्रा शुरू भएको छ। युथ स्पोर्ट्स क्लब धनगढीको आयोजनामा पर्यटन प्रवर्धन गर्नका लागि 2 दिने साइकल यात्रा हिजोदेखि धनगढीबाट शुरू भएको हो। धनगढी रंगशालादेखि शुरू भएको साइकल यात्राको धनगढी उपमहानगरपालिकाका मेयर विपुलले उद्घाटन गर्नुभयो। आज कञ्चनपुरका विभिन्न पर्यटकीय र धार्मिक क्षेत्रमा साइकल यात्रा गरेपछि कार्यक्रम सम्पन्न गर्ने कार्यतालिका रहेको छ। थप विवरणसहित सहकर्मी सीताराम ओझाको रिपोर्ट।
युथ स्पोर्ट्स क्लब धनगढीको आयोजनामा भइरहेको साइकल यात्रा धनगढी रंगशालादेखि शुरू भएर पहिलो दिन अत्तरिया लिङ्गा हुँदै कञ्चनपुरको मजगाउँमा रहेको होमस्टेमा पुगेको छ। धनगढीदेखि महेन्द्रनगरसम्मको 66 किलोमिटर र त्यसमा लिङ्गा जान आउन लाग्ने 28 किलोमिटर थप दूरीमा साइकल यात्रा मार्फत विभिन्न पर्यटकीय तथा धार्मिक स्थलहरू घुमाइएको छ। यसले देशका अन्य भागबाट आएका पर्यटकहरूलाई तान्ने आशा व्यक्त गर्दै साइकल यात्रामा सहभागी पुष्कर भट्ट।
पर्यटन सम्बन्धी चाहिँ हामी लिङ्गा, बेतको, सुकुना दाङबाट, बुटोलबाट बाहिरबाट मान्छेहरू आउनुभएको छ। उनीहरूले थाहा पाउँछन् सबै कुरो पर्यटन सम्बन्धी धेरै टेवा पुग्छ।
पहिलो दिन धनगढीबाट सुरु भएको साइकल यात्रा कञ्चनपुरको मजगाउँमा रहेको होमस्टेमा पुगेको छ। शनिबार कञ्चनपुरका विभिन्न पर्यटकीय क्षेत्रहरूको भ्रमण गराएर महेन्द्रनगरमा साइकल यात्रा समापन हुनेछ। साइकल यात्रामा देशका विभिन्न भागबाट आएका साइकल यात्रीहरूको सहभागिता रहेकाले यसको माध्यमले पनि पर्यटन प्रवर्धन हुने अपेक्षा गरिएको छ। साइकल यात्रामा सहभागी विश्व साइकल यात्री पुष्कर शाह।
सुन्दर पश्चिमको एउटा मुटु धनगढीमा पहिलो पटक यसरी नेपालका विभिन्न जिल्लाबाट साइकल प्रेमीहरू आउनुभएको छ। यसले भोलिका पुस्ताहरूलाई साइकलबाट नेपालका अति सुन्दर ठाउँहरू आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुग्छ भन्ने मलाई लाग्छ।
नेपाल भ्रमण वर्ष 2020 लाई सहयोग पुग्ने अपेक्षा सहित सुदूरपश्चिम प्रदेशमा पहिलो पटक साइकल यात्रा गरिएको हो। कैलाली कञ्चनपुरमा रहेका पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्नका लागि साइकल यात्रा गरिएको हो। यसले आन्तरिक पर्यटकलाई सुदूरपश्चिम आउनेको संख्या बढाउने आशा गरिएको छ। सुन्दर सुदूरपश्चिम अभियानका अभियन्ता गोपाल हमाल।
यो साइकल यात्रा जस्ता धेरै किसिमका कार्यक्रमहरू यहाँ सञ्चालन भइरहेका छन् र यो साइकल यात्रा यो पहिलोचोटि भइरहेको छ। यसले सुदूरपश्चिमको पर्यटनको लागि ठूलो टेवा पुग्नेछ, किनभने यसमा देशभरिका साइकल यात्रीहरू आएका छन् र यसले चाहिँ सुदूरपश्चिम वास्तवमै सुन्दर र आन्तरिक पर्यटनको लागि पनि घुम्ने लायक ठाउँ छ भन्ने कुरा यसले सूचना प्रवाह गर्छ। पर्यटन क्षेत्रमा चाहिँ यसले सकारात्मक सन्देश दिन्छ जस्तो लाग्छ।
टुर the far West cycle यात्रा नाम दिएको कार्यक्रमलाई आगामी दिनमा निरन्तरता दिनुपर्ने आवाज उठेको छ। सुदूरपश्चिम प्रदेशमै पहिलो पटक आयोजना गरिएको साइकल यात्रा नयाँ प्रयोग भएकाले यसलाई निरन्तरता दिनुपर्ने आवाज उठेको हो। धनगढी उपमहानगरपालिकाका मेयर निर्भय बहादुर ओड।
इभेन्टलाई सधैँ निरन्तरता दिनका लागि पनि हामी सबैको एकबद्धता, एकमत र सहकार्यका रूपमा हामी अगाडि बढ्न सक्यौँ भने हामी सबै कुराहरू सफल गर्न सक्छौँ र यसलाई निरन्तर रूपमा हामी यसलाई सञ्चालन गर्ने प्रतिबद्धताका साथ यसलाई अगाडि बढ्नुपर्छ।
पहिलो पटक भएकाले कैलाली कञ्चनपुरका पर्यटकीय स्थलहरू घुमाइएको छ। आगामी दिनमा सुदूरपश्चिमका पहाडी क्षेत्रमा पनि साइकल यात्रा गराउने योजना बनाइएको छ। साइकल यात्राका संयोजक टेकराज पनेरू।
यसको मेसेज राम्रो गयो भने, सुदूरपश्चिमबाट यसको राम्रो मेसेज गयो भने हामीले फेरि पहाडी एरियातिर यसको चाहिँ तुरुन्तै यसको आयोजना फेरि गर्नेछौँ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
कञ्चनपुरको 25 नम्बर बाहिनी भगतपुरमा मृत भेटिएका 23 वर्षीय सैनिक जवान वीरबहादुर खड्काको हत्या गरिएको आरोप लागेको छ। फागुन 20 गते सैनिक दिवसमा गोली प्रहार गरेको अवस्थामा ब्यारेकभित्रै मृत भेटिएका जाजरकोटको छेडागाड नगरपालिका 10 घर भएका खड्काको हत्या गरेको आरोप पीड़ित परिवारले लगाएका हुन्। आफन्तले हिजो धनगढीमा पत्रकार सम्मेलन गर्दै आत्महत्या नभई खड्काको हत्या गरिएको आरोप लगाएका हुन्। मृतककी श्रीमती 22 वर्षीय हिमाली ज्योतिले पोसाक र जुत्ता नलगाएकै अवस्थामा खड्का मृत भेटिनु हत्या भएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। उहाँले गोली लागेपछि समेत हतियार समातेकै अवस्थामा खड्का भेटिनु र बाहिनी प्रमुख शव परीक्षण नभई आत्महत्या गरेको भन्ने अभिव्यक्ति दिनुले शंका पैदा भएको बताउनुभयो। यस्तै बाहिनी प्रमुखले आत्महत्या गरेकाले मृतकले पाउने सुविधा समेत पीड़ित परिवारले नपाउने भनेको दावी पनि पीड़ित परिवारले गरेको छ। फागुन 20 गते ब्यारेकभित्र गोली प्रहार गरेको अवस्थामा मृत भेटिएका खड्काको आत्महत्या गरेको प्रहरीले जनाएको छ। तर अहिलेसम्म खड्काको शव परीक्षण हुन सकेको छैन। आफन्तले घटनाको छानबिन गरी दोषीलाई कारवाही नभएसम्म शव नबुझ्ने बताउँदै आएका छन्।
सुदूरपश्चिम हेभी इक्विपमेन्ट व्यवसायी संघको अध्यक्षमा लक्ष्मण साउद चयन भएका छन्। चौथो अधिवेशनबाट साउद अध्यक्षमा चयन भएका हुन्। 12 जनाका कार्यसमितिमा उपाध्यक्षमा चन्द्रबहादुर शाह, महासचिवमा दानसिंह बडैला, सहसचिवमा डम्बर चन्द, कोषाध्यक्षमा एगराज जोशी, सदस्यहरूमा लोकबहादुर बलायर, खेमराज जोशी, शेरबहादुर थापा, सिद्ध ओली, ओमराज पाठक, दिलबहादुर राउल र गोरेश सिंह एन निर्विरोध निर्वाचित भएका छन्। एकजना सदस्यलाई मनोनित गर्ने जनाइएको छ। सुदूरपश्चिम हेभी इक्विपमेन्ट व्यवसायी संघको चौथो साधारण सभा तथा अधिवेशनको सुदूरपश्चिमका भौतिक पूर्वाधार संघको भौतिक पूर्वाधार तथा विकास मन्त्री पठान सिंह बोहराले गर्नुभएको थियो। उहाँले व्यवसायको सुरक्षाका लागि सरकार तयार रहेको समेत बताउनुभयो।
र कैलाली प्रहरीले अवैध रूपमा चोरी पैठारी गरी लैजाँदै गरेको कपडा सहित 3 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले 3,06,000 मूल्य बराबरका कपडा सहित उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा बैतडी घरबही धनगढी उपमहानगरपालिका 4 का नरेन्द्र बोहरा, पुष्पा बोहरा र वडा नम्बर 8 का मोहन साउद रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई धनगढी उपमहानगरपालिका वडा नम्बर 4 र 9बाट पक्राउ गरिएको हो। उनीहरूबाट महिलाले लगाउने विभिन्न किसिमका कपडा पनि बरामद गरिएको छ। बरामद गरिएका कपडा आवश्यक कारवाहीका लागि कैलाली भन्सार कार्यालय बुझाइएको प्रहरीले जनाएको छ।
जाँदा जाँदै प्रसारणको अन्त्यमा प्रमुख खबरहरू पुनः एकपटक।
कैलालीमा प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत 3 वर्षमा करोडौं बजेट सकिए पनि अपेक्षाकृत उपलब्धि भएन। यान्त्रिकरण गर्दै उत्पादकत्व बढाउने लक्ष्य अधुरै। संघीय संरचनामा योजना कार्यान्वयन गर्नै मुस्किल।
सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयले खोलेका टेन्डरमा आवश्यक भन्दा पनि मनपरी रूपमा उपकरण माग। सेती अञ्चल अस्पतालमा सुविधायुक्त CD4 machine भए पनि आर्थिक रूपमा फेरि खरिद गर्ने तयारी।
राजनैतिक हस्तक्षेपका कारण धनगढीको जनता राष्ट्रिय माध्यमिक विद्यालय धराशयी बन्दै। आन्तरिक खिचातानीले 7 महिनादेखि विद्यालयले रिक्त दरबन्दीमा शिक्षक पाएन।
र पर्यटन प्रवर्धनका लागि सुदूरपश्चिममा पहिलो पटक 2 दिने साइकल यात्रा शुरू। धनगढीदेखि शुरू भएको यात्रा कञ्चनपुर पुग्यो। आन्तरिक पर्यटकहरूको संख्या बढाउने अपेक्षा।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
लम्की एफएम र दिनेश एफएमबाट प्रसारण भइरहेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै dineshkhabar.com मा पढ्दै र हेर्दै गर्नुहोला। त्यतिन्जेलसम्मका लागि सहकर्मी बिन्दु चन्द र नवराज पनेरु बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।